नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को एकदमै महत्त्वपूर्ण टपिक छ हाम्रो व्याकरणको प्रेरणार्थक, नेपाली व्याकरणमा प्रेरणार्थक अर्थको आधारमा हामीले वाक्यहरू पढेका छौँ। सामान्य अर्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ, संकेतार्थ। त त्यस्तै अर्को छ प्रेरणार्थ। अब के हो त प्रेरणार्थ भनेको, त्यो बुझ्नु पर्यो। प्रेरणार्थ भनेको चाहिँ जस्तो कोही मान्छेले काम गरिरहेको छ भने त्यो मान्छेलाई जसले काम गराउँछ नि अथवा गर्न लगाउँछ त्यो भनेको चाहिँ प्रेरणा हो कि। जस्तो म भात खान्छु भन्ने एउटा कुनै वाक्य छ भने बुवाले मलाई भात खुवाउनुहुन्छ भनेको बुवाले खुवाउनु भयो नि त, त्यो प्रेरणा मैले पाएँ त हो। त्यो अर्थमा हामीले वाक्यहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ, वाक्यहरूलाई सङ्गठित गर्नुपर्ने हुन्छ यो प्रेरणार्थमा है। अब यहाँ तपाईहरुलाई विभिन्न वाक्यहरू दिएको हुन्छ, वाक्यहरूलाई तपाईहरुले प्रेरणार्थक वाक्यमा बदल्नु पर्ने हुन्छ। र यसरी वाक्यहरू परिवर्तन गर्दाखेरि तपाईले तीनटा कुरा कहिले पनि नबिर्सनु। तीनटा कुरा के? तीनटा कुरा भन्दा वाक्यमा जुन कर्ता छ त्यो कर्ता आफै राख्नुपर्छ हामीले, अनि त्यो कर्ता अनुसारको क्रियापद पनि राख्नुपर्छ र त्यो जुन वाक्य हामीलाई परिवर्तन गर्न दिएको छ त्यो वाक्यको काल चाहिँ हामीले परिवर्तन गर्नु हुँदैन, त्यसको पक्ष परिवर्तन गर्नु हुँदैन। अब मैले के भने त यो तीनटा कुरा याद राख्ने, एउटा एक्जाम्पलबाट हामी बुझौँ है त, बुझिन्छ, मजाले बुझिन्छ, चिन्ता नलिनुहोस्। जस्तो भाइ पढ्छ भन्ने एउटा यहाँ वाक्य तपाईँले देख्न सक्नुहुन्छ, भाइ पढ्छ हो। अब मैले तपाईँलाई के भने, कर्ता हामीले आफै राख्नुपर्छ। त कर्ता भनेको को? जसले काम गराउँछ त्यो कर्ता हो। हेर्नुहोस्, म भाइलाई पढाउँछु, राम भाइलाई पढाउँछ, बुवाले भाइलाई पढाउनुहुन्छ। यो म, राम, बुवा भनेको को हो त? कर्ता हो। को हो? कर्ता हो। त कर्ता हामीले आफै राखेको राखेनौँ? आफैले राख्यौँ। त कर्ता आफै राख्नुपर्छ एउटा कुरा। दोस्रो कुरा, कर्ता अनुसारको क्रियापद पनि राख्नुपर्छ। कर्ता अनुसार क्रियापद राख्ने भनेको म पढाउँछु, पढाउँछु भनेको क्रियापद हो। त म पढाउँछु, राम पढाउँछ, बुवाले पढाउनुहुन्छ भनेपछि हामीले जुन कर्ता राखिएको छ त्यो कर्ताको अनुसार, त्यो कर्ताको आधारमा क्रियापद पनि राख्नुपर्ने हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा के हो भन्दाखेरि हामीले काल परिवर्तन गर्नु हुँदैन। जुन कालमा छ त्यही काल, भूतकालमा छ भने भूतकालमै, वर्तमान काल छ भने वर्तमान कालमै, भविष्यतकाल छ भने भविष्यतकालमै, भूतकालको अज्ञात पक्षमा छ भने भूतकालको अज्ञात पक्षमै, भूतकालको अपूर्ण पक्षमा छ भने अपूर्ण पक्षमै, जस्तो छ त्यस्तै बनाउनु पर्यो। जस्तो यहाँ हेर्नुहोस्, भाइ पढ्छ भन्नेको छ, म भाइलाई पढाउँछु। हेर्नुहोस् त, यो दुइटै के हो? सामान्य वर्तमान काल हो। अब तपाईँले यसरी लेख्नुभयो अरे भाइ पढ्छ भन्ने वाक्य छ, तपाईँले म भाइलाई पढाउँदैछु भनेर बनाउनु भयो भने हुन्छ त? हुँदैन। किन हुँदैन? किनकि भाइ पढ्छ भनेको सामान्य वर्तमान काल हो। तपाईँले मानिलिनु लेख्नुभयो म भाइलाई पढाउँदैछु भनेर लेख्नुभयो भने त्यो भनेको त अपूर्ण वर्तमान हो नि त, पक्ष पनि परिवर्तन भयो, पक्ष पनि परिवर्तन गर्न पाइँदैन, काल पनि परिवर्तन गर्न पाइँदैन। जस्तो भाइ पढ्छ भनेको छ, यहाँ चाहिँ तपाईँले के लेख्नुभयो? म भाइलाई पढाउँथे भनेर लेख्नुभयो भने त्यो पनि मिलेन। मैले भाइलाई पढाएँ त्यो पनि मिलेन। जुन कालमा छ त्यही कालमा तपाईँले परिवर्तन गर्नुपर्छ भन्ने कुरो बुझ्नुहोला। र एउटा कुरा चाहिँ के याद गर्नुहोस् भने यसमा एन्सर कहिले पनि एउटै हुँदैन। तपाईँले जुन कर्ता राख्नुहुन्छ, कर्ता जुन राख्नुहुन्छ त्यही कर्ताको आधारमा क्रियापद पनि राख्नुपर्ने हुन्छ। कसैले एन्सर लेख्ला म भाइलाई पढाउँछु, कसैले लेख्ला राम भाइलाई पढाउँछ, कसैले लेख्ला बुवाले भाइलाई पढाउनुहुन्छ, कसैले लेख्ला गुरुले भाइलाई पढाउनुहुन्छ। त सबै एन्सरहरू राइट हो है। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो पढ्छको ठाउँमा डाक्छ भनेर आयो भने के गर्ने त? डाक्छ, डाक्छ भनेर आयो भने डाक्न लगाउँछु, म भाइलाई डाक्न लगाउँछु, म भाइलाई के अरे राम भाइलाई डाक्न लगाउँछ, बुवाले भाइलाई डाक्न लगाउनुहुन्छ, यसरी गर्नु पर्यो। यहाँ पढाउँछु भयो, यहाँ चाहिँ डकाउँछु त हुँदैन नि त, हो त्यही भएर डाक्न लगाउँछु हुन्छ के। उसले पढाउँछ, रामले पढाउँछ त रामले डाक्न लगाउँछ, रामले डाक्न चाहिँ लगाउँछ, रामले डकाउँछ भन्ने हुँदैन। बुवाले भाइलाई पढाउनुहुन्छ भन्ने यहाँ हामीले चेन्ज गर्यौँ। यहाँ चाहिँ हामीले के चेन्ज गर्न मिल्छ त? बुवाले भाइलाई डाक्न लगाउनुहुन्छ भनेर चेन्ज गर्न सक्छौँ है। यसरी तपाईँहरूले बुझ्नु पर्यो। मेन चुरो कुरो, गुदी कुरो, सारांश कुरो यही हो। यो तिनवटा कुरालाई कहिले पनि नबिर्सनु होला र यहाँ मैले एक्सप्लेन गरेको दुईटा कुरालाई नबिर्सनु होला। यति थाहा भएपछि तपाईँले प्रेरणार्थक मजाले चेक गर्न सक्नुहुन्छ। त्यही पनि तपाईँहरूलाई हेर्नको लागि मैले यहाँ तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। यहाँ मैले केही कुराहरू राखिदिएको छु, क ख ग घ ङ मा पाँचवटा कुराहरू हुन्छ छ यहाँ, त्यही कुरा हो जुन मैले तपाईँहरूलाई अहिले भर्खर यहाँ एक्सप्लेन गरेको छु है। अब जाउँ हामी फटाफटी वाक्यहरू परिवर्तन गर्नतर्फ। जस्तो यहाँ तपाईँले वाक्य देख्न सक्नुहुन्छ, पहिलो वाक्य ऊ कुर्सीमा बस्छ। त ऊ कुर्सीमा बस्छको हामीले अब के बनाउन सक्छौँ त? म उसलाई कुर्सीमा बसाउँछु, अब अथवा हरिले उसलाई कुर्सीमा बसाउँछ, जे लेख्दा पनि हुन्छ है त। ल मैले के लेखेँ त? म उसलाई कुर्सीमा बसाउँछु, यो भनेको प्रेरणार्थक वाक्य हो। ल त्यस्तै अर्को वाक्यमा जाउँ, रामसिंह ढोलक बजाउँछ भनेर भनेको छ। त हामी यहाँ के गर्न सक्छौँ त? बुवाले रामसिंहलाई ढोलक बजाउन लगाउनुहुन्छ बनाउन सकियो नि त। हो त लेख्नुहोस्, बुबाले रामसिंहलाई ढोलक बजाउन लगाउनुहुन्छ लेख्नु पर्यो है। लगाउँदै हुनुहुन्छ, लगाउनु भयो, लगाउनु भएको थियो, त्यसो लेख्न पाइँदैन किनकि काल परिवर्तन गर्न हुँदैन। बजाउँछ, त्यही भएर बजाउन लगाउनुहुन्छ यसरी। अर्को जाउँ, पूर्णसिंह डोको बुन्दैछ, के लेख्न सकिन्छ? कृषक, कर्ता मैले थपेँ, आफै थपेको मैले कृषक भनेर मैले आफै थपेँ, तपाईँले पनि आफै थप्न पाउनुहुन्छ, जे थप्दा पनि हुन्छ। त लेख्नुहोस्, कृषक पूर्णसिंहलाई डोको, अब हेर्नुहोस् यहाँ बुन्दै छ नि त, बुन्दै भनेको के हो? अपूर्ण, छ भनेको वर्तमान, अपूर्ण वर्तमान, त्यही भएर कृषक पूर्णसिंहलाई डोको बुनाउँदैछ भनेर हामीले यसरी लेख्नु पर्यो। बुनाउँदैछ, यो पनि अपूर्ण वर्तमान भयो नि त, बुनाउँदैछ त्यसरी है। अर्को जाउँ, अनिता टाइप गर्छे भनेपछि अब के लेख्न सकिन्छ? म अनितालाई टाइप गराउँछु, म अनितालाई टाइप गराउँछु। मैले कर्ता के राखेँ? म भन्ने कर्ता राखेँ र त्यही अनुसारको क्रियापद राखेँ, गराउँछु। गर्छे भनेको यो हाम्रो सामान्य वर्तमान, गराउँछु भनेको पनि सामान्य वर्तमान, ठिक छ। मिलो। अर्को जाउँ, एलिसा खेतमा काम गर्छे, त लेख्नुहोस् आमा एलिसालाई खेतमा काम गराउनुहुन्छ, यसरी लेख्न पाइयो, खेतमा काम गराउनुहुन्छ। कति सजिलो छ, गाह्रो केही पनि छैन। अर्को जाउँ, म असल मान्छे बन्छु। ल अब के हुन्छ त? म असल मान्छे बन्छुलाई हामीले के लेख्न सक्छौँ त? गुरुले मलाई असल मान्छे बनाउनुहुन्छ, गुरुले मलाई असल मान्छे बनाउनुहुन्छ, अथवा रामले मलाई असल मान्छे बनाउँछ, बुबाले मलाई असल मान्छे बनाउनुहुन्छ, आमाले मलाई असल मान्छे बनाउनुहुन्छ, रामशङ्करले मलाई असल मान्छे बनाउँछ, उसले मलाई असल मान्छे बनाउँछ, जे लेख्दा पनि भयो, एन्सर त एउटै हुन्छ भन्ने छैन यसमा प्रेरणार्थकमा है। अर्को छ, प्रतीक्षा कविता लेख्थी। अब हेर्नुहोस्, यो लेख्थी भनेको के हो? लेख्थी, खान्थी, लेख्थ्यो, खान्थ्यो, सुत्थ्यो, सुत्थी, उठ्थ्यो, उठ्थी, यी सबै अभ्यस्त भूतकाल, अभ्यस्त भूतकाल, भूतकालको अभ्यस्त पक्ष। त हामीले पनि भूतकालको अभ्यस्त पक्षमै लग्नु पर्यो, तर प्रेरणार्थक। अब हेर्नुहोस्, प्रतीक्षा कविता लेख्थी, त तपाईँले यहाँ के बनाउन सक्नुहुन्छ? तिमी प्रतीक्षालाई कविता लेखाउँथ्यौ, तिमी प्रतीक्षालाई कविता लेखाउँथ्यौ भनेर यसरी हामीले बनाउन सक्छौँ। अथवा म प्रतीक्षालाई कविता लेखाउँथे, बुबाले प्रतीक्षालाई कविता लेखाउनुहुन्थ्यो, यसरी बनाउनु पर्यो क्या। अब यहाँ तपाईँले एन्सर लेख्नु यसरी लेख्नु भएको भए रङ हुन्थ्यो। कसरी लेख्नु भएको भए? तिमी प्रतीक्षालाई कविता लेखाउँछौ भनेर लेख्नु भएको भए के हुन्थ्यो? गल्ती हुन्थ्यो। किन? किनकि यहाँ लेख्थी भनेको छ अभ्यस्त भूत, तपाईँले यहाँ लेखाउँथ्यौ भनेरै राख्नु पर्यो।
लेखाउँछ भनेर राख्न पाइएन है। जुन कालको जुन पक्ष छ त्यही अनुसार परिवर्तन गर्नुपर्छ। अर्कोमा जाउँ, डकर्मी घर बनाउँछ भनेर छ। डकर्मी घर बनाउँछ त मालिक डकर्मीलाई घर बनाउन लगाउँछ। मालिक डकर्मीलाई घर बनाउन लगाउँछ। मैले यहाँ मालिक भन्ने कर्ता राखेँ, मालिकले घर बनाउन लगाउँछ, लगाउँछ भन्ने क्रिया, बनाउँछ सामान्य वर्तमान, लगाउँछ पनि सामान्य वर्तमान, ठिक छ। अर्को जाउँ, नानी कोक्रोमा सुत्छ त आमाले नानीलाई कोक्रोमा सुताउनुहुन्छ। आमाले नानीलाई कोक्रामा सुताउनुहुन्छ। कति सजिलो छ। मैले अब यहाँ आमाले भने तपाईँले बुवाले सुताउनुहुन्छ, हरिले नानीलाई कोक्रामा सुताउँछ, रामले नानीलाई कोक्रामा सुताउँछ, म नानीलाई कोक्रामा सुताउँछु, जे लेख्दा पनि भयो है। अर्को जाउँ, किसान हलो जोत्छ। त हामीले अब यहाँ के लेख्न सकियो त? किसान हलो जोत्छ भनेपछि बुवाले किसानलाई हलो जोताउनुहुन्छ। बुवाले किसानलाई हलो जोताउनुहुन्छ, जोताउनु हुन्छ। यसरी तपाईँले परिवर्तन गर्नु पर्यो। अब अर्को हेर्नुहोस्, हली खेत जोत्ने छ। अब यो जोत्ने छ भनेको के हो? सामान्य भविष्यत काल हो, याद गर्नुहोस्। त बुवाले हलीलाई खेत जोताउनु हुन्छ होइन, जोताउनु हुनेछ, भविष्यतमा लग्नु पर्यो। त लेख्नुहोस्, बुबाले हलीलाई खेत जोताउनु हुनेछ, जोताउनु हुनेछ। हो, यसरी तपाईँहरूले परिवर्तन गर्नु पर्यो। अब यो बुवाले भन्ने ठाउँमा तपाईँहरूले आमाले, रामले, हरिले, मैले, गीताले, सीताले जे लेख्दा पनि हुन्थ्यो, तर त्यही अनुसारको क्रियापद राख्नुपर्छ। कुन काल? जुन यहाँ जुन कालमा छ, जोत्ने छ भनेको सामान्य भविष्यत हो त सामान्य भविष्यतमै लग्नु पर्यो, त्यो नबिर्सनु। अब अर्कोमा जाउँ, भरिया भारी बोक्छ। त भरिया भारी बोक्छ। अब हामीले के गर्न सक्छौँ त यहाँ भन्दाखेरि लेख्नुहोस् है त, जे लेख्दा पनि पाइयो। गीताले भरियालाई भारी बोकाउँछे। गीताले भरियालाई भारी बोकाउँछे अथवा बोकाउँछिन्, जे लेख्दा पनि भयो, ठिक छ। ल, अब अर्को वाक्य छ हेर्नुहोस्, अरू हाँस्छन्। हाँस्छन् भनेपछि हाम्रो सामान्य भविष्य, अरू हाँस्छन्। त अब एउटा कर्ता थप्नु पर्यो हामीले, के लेख्न सक्नुहुन्छ त भन्दाखेरि अरू हाँस्छन्, गुरुले अरूलाई हँसाउनुहुन्छ। गुरुले अरूलाई हँसाउनुहुन्छ। ल, यसरी बनाउन सकियो। अथवा साथीले अरूलाई हँसाउँछ, यसरी पनि गर्न मिल्यो है। 14 नम्बरमा जाउँ, साथी भारी बिसाउँछ। त के लेख्न सकियो हेर्नुहोस्, म साथीलाई भारी बिसाउन लगाउँछु। म साथीलाई भारी बिसाउँछु भनेर त हुँदैन, म साथीलाई भारी बिसाउँछु मिल्छ त? मिल्दैन। म साथीलाई भारी बिसाउन लगाउँछु हो, यसरी चाहिँ लेख्नु पर्यो। अर्को जाउँ, खेताला घर छाउँछन्। अब के हुन्छ त? घर धनीले खेतालालाई घर छाउँछन् भनेको छ, भनेपछि छाउन लगाउँछन्, घर छाउन लगाउँछन्। घर धनीले खेतालालाई घर छाउन लगाउँछन् अथवा घर धनीले खेतालालाई घर छाउन लगाउँछ, जे लेख्दा पनि भयो हैन। अब यहाँ आदरको कुरा पनि आयो कि घर धनीलाई आदर नगर्ने हो भने लगाउँछ, घर छाउन लगाउँछ भन्नु पर्यो। यदि अलिकति आदर गर्ने हो भने घर धनीले खेतालालाई घर छाउन लगाउँछन् भनेर लेख्नु है। 16मा जाउँ। छोरो बिस्कुन सुकाउँछ त के हुन्छ? आमाले छोरोलाई बिस्कुन सुकाउन लगाउनुहुन्छ, सुकाउन लगाउनुहुन्छ। यसरी बनाउनु पर्यो। ल, बिस्कुन भनेको बुझ्नुहुन्छ नि, घाममा सुकाउने जो अन्नहरू छन् त्यसलाई हामी भन्छौँ बिस्कुन है। अर्को जाउँ 17मा, विद्यार्थी पाठ पढ्छ त गुरुले विद्यार्थीलाई पाठ पढाउनुहुन्छ। कति सजिलो, गुरुले विद्यार्थीलाई पाठ पढाउनुहुन्छ। तपाईँले यहाँ गुरुले नलेखिकन गुरु भनेर लेखेको भए पनि हुन्थ्यो, गुरु विद्यार्थीलाई पाठ पढाउनुहुन्छ जे लेख्दा पनि पाइयो, ले भनेर लेख्न पनि पाइयो, नलेख्न पनि पाइयो है त। ल, अर्को 18 नम्बरमा गायकले गीत गाएका हुनेछन्। ल हेर्नुहोस् त, यो गाएका हुनेछन्, गाएका, एका, एको, एका, एकी भयो भने पूर्ण पक्ष हुन्छ, हुनेछन् भनेपछि यो भविष्यतकाल त पूर्ण भविष्यतमा छ। अब हामीले पूर्ण भविष्यतमै परिवर्तन गर्नुपर्छ यसलाई है। अब गायकले गीत गाएका हुनेछन्, यसलाई हामीले के गर्न सक्छौँ त अब भन्दा गीतकारले गायकलाई गीत गाउन लगाएका हुनेछन्, यसरी गर्नु पर्यो के। गीतकारले गायकलाई, हेर्नुहोस् गीतकारले भन्ने मैले कर्ता थपे त गीतकारले गाउन लगाएका हुनेछन्, किनकि भविष्यत हो नि त, लगाएका अपूर्ण पक्ष, हुनेछन् भविष्यतकाल, यसरी मिलाउनु पर्यो है। अब यहाँ तपाईँले गीतकारले गायकलाई गीत गाउन लगाउँछ भनेर लेख्नु भएको भए मिल्दैन थियो, गीत गाउन लगाउनेछ भनेर भनेको भए चाहिँ त्यो पनि मिल्दैन थियो, किन? किनकि त्यो पनि सामान्य पक्ष नै हो। गीत गाउन लगाएका हुनेछ, यसरी गर्नु पर्यो है त, एको एकाएकी राख्नै पर्यो। अर्को जाउँ, हरिशङ्कर पढाउँछ। ल अब हेर्नुहोस्, हरिशङ्कर पढाउँछ त हामीले के लेख्न सक्छौँ? राम हरिशङ्करलाई पढाउन लगाउँछ। पढाउन लगाउँथ्यो हुँदैन, पढाउन लगाउँदै थियो पनि हुँदैन, पढाउन लगाउँदै छ पनि हुँदैन, पढाउन लगाउँछ चाहिँ हुन्छ, किनकि पक्ष पनि परिवर्तन गर्नु भएन, काल पनि परिवर्तन गर्नु भएन। पढाउँछ, पढाउन लगाउँछ, सामान्य वर्तमान। अर्को जाउँ, कर्मचारीले काम गर्यो त हामीले के गर्न सक्छौँ त? हाकिमले, अब कर्मचारीलाई काम हाकिमले लगाउँछ, हाकिमले कर्मचारीलाई काम अब गराउँछ भनेर लेख्दा हुन्छ, गराउनु हुन्छ भनेर लेख्दा हुन्छ? हुँदैन। किन? किनकि यहाँ गर्यो भनेको छ नि त, काम गर्यो, गर्यो भनेको के हो त? सामान्य भूतकाल हो। त्यही भएर हाकिमले कर्मचारीलाई काम गरायो लेख्न सक्नुहुन्छ अथवा गराए भनेर पनि लेख्न सक्नुहुन्छ, जे लेखे पनि भयो। गरायो भनेर लेख्नु भयो भने पनि हुन्छ, गराए भनेर लेख्नु भयो भने पनि हुन्छ। गरायो भनेर लेख्यो भने अलिकति आदर गरेको भएन, रेस्पेक्ट गरेको भएन। गराए भनेर लेख्यो भने चाहिँ अलिकति रेस्पेक्ट गरे जस्तो भयो है, जे लेख्दा पनि हुन्छ। अब हाकिम जस्तो मान्छेलाई अलिकति रेस्पेक्ट त गर्नै पर्यो नि होइन, त्यही भएर गराए मैले लेखेको है, तर तपाईँले जे लेख्दा पनि भयो। अर्को जाउँ, ऊ डाक्टर बन्ला। अब हेर्नुहोस्, ऊ डाक्टर बन्ला त हामीले के गर्न सक्छौँ त? म उसलाई डाक्टर के हुन्छ? म उसलाई डाक्टर बन्लाको ठाउँमा अब बनाउँछु हुन्छ? हुँदैन।
यो सम्भावनार्थ छ, सम्भावनार्थ छ भने सम्भावनार्थमै परिवर्तन गर्नु पर्यो। त म उसलाई डाक्टर बनाउला हुन्छ, के हुन्छ? बनाउला भनेर तपाईँले राख्नु पर्यो है। म उसलाई डाक्टर बनाउँछु, म उसलाई डाक्टर बनाउँथे, म उसलाई डाक्टर बनाउने छु, म उसलाई डाक्टर बनाउँदैछु, म उसलाई डाक्टर बनाउँदै हुनेछु, यस्तो केही पनि हुँदैन। के हुन्छ? ऊ डाक्टर बन्लाको, म उसलाई डाक्टर बनाउला, ठ्याक्क। अर्को जाउँ, कृष्ण सुतेछ। कृष्ण सुतेछ, सुतेछ भनेपछि सुतेछ, उठेछ, खाएछ, ए छ लाग्यो नि, ए छ, ए छ भनेपछि हाम्रो भूतकाल हुन्छ के, अज्ञात भूत। कृष्ण खासमा अगाडि नै सुतिसकेको हो, तर मलाई भर्खर थाहा भयो कि कृष्ण सुतेछ भनेको काम त अगाडि भइसकेको हो, भूतकालमै काल भएको, तर भर्खर थाहा पाएँ नि त मैले, मलाई भर्खर थाहा भयो, मलाई भर्खर ज्ञात भयो, त्यही भएर यो अज्ञात पक्ष हो, अगाडि चाहिँ थाहा नभएको अज्ञात भूतकाल हो। त हेर्नुहोस्, कृष्ण सुतेछ, आमाले कृष्णलाई सुताउनु भएछ, आमाले कृष्णलाई सुताउनु भएछ, यसरी लेख्नु पर्यो क्या। आमाले कृष्णलाई सुताउनु हुन्छ, सुताउनु भएछ नै हुन्छ, किनकि सुतेछ, सुताउनु भएछ, उठेछ, उठाउनु भएछ। अब यसरी पनि लेख्न सकिन्थ्यो, कृष्ण सुतेछ भन्यो भने म कृष्णलाई के हुन्छ, सुताउँछु हुन्छ, हुँदैन, मैले कृष्णलाई सुताएछु भनेर हुन्छ। मैले कृष्णलाई सुताएछु, एछु लगाउनु पर्यो हैन। मैले कृष्णलाई सुताएछु, अगाडि नै सुताएको तर भर्खर थाहा भयो कि अज्ञात पक्षमा परिवर्तन गर्नुपर्छ, अज्ञातलाई अज्ञातमै। अर्को जाउँ, ऊ लेख्दैछ, लेख्दैछ भनेको के हो? लेख्दै, लेख्दै भनेको तैदै लागेपछि अपूर्ण पक्ष, छ भनेपछि वर्तमान, अपूर्ण वर्तमान। ऊ लेख्दैछ, गुरु उसलाई के हुन्छ त? लेखाउँदै हुनुहुन्छ। गुरुले उसलाई लेखाउँदै हुनुहुन्छ लेख्दा पनि भयो, अथवा गुरु उसलाई लेखाउँदै हुनुहुन्छ जे लेख्दा पनि भयो। गुरु उसलाई लेखाउँदै हुनुहुन्छ। काल परिवर्तन नगर्ने, सेम जस्ताको तस्तै। अपूर्ण वर्तमानलाई अपूर्ण वर्तमानमै भयो यहाँ। अर्को छ, मैले तिमीलाई किताब दिएँ। अब यो छ अलिकति गाह्रो क्वेसन छ, हेर्नुहोस् है त। मैले तिमीलाई किताब दिएँ। अब यसमा कसरी बनाउने भन्दाखेरि द्वारा लगाउनुपर्छ। के गर्नुपर्छ? द्वारा लगाउनुपर्छ। उसले, मैले उसले भन्ने कर्ता राखेँ है त। उसले मद्वारा तिमीलाई किताब के हुन्छ? दियो हुन्छ? हुँदैन। उसले दियो भनेर हुँदैन। मद्वारा तिमीलाई किताब दिलायो हुन्छ। के हुन्छ? दिलायो। मद्वारा किताब दिलायो। उसले मद्वारा तिमीलाई किताब दिलायो। हो, यो चाहिँ याद राख्नु है, यो अलिकति एक्सेप्सनल टाइपको क्वेसन छ। यस्तो सोध्न पनि सक्छ, यो सोध्यो भने हामी फर्स्टमा पनि सक्छौँ। त्यही भएर यो चाहिँ याद राखिराख्नु होला। यो 24 नम्बरको चाहिँ अरूभन्दा बेग्लै टाइपको छ। अर्को छ, तिमी क्याम्पस जान्छौ। अब के हुन्छ? म उसलाई क्याम्पस जान लगाउँछु। लेख्नुहोस्, म उसलाई क्याम्पस जान लगाउँछु, अथवा हरि उसलाई क्याम्पस जान लगाउँछ, बुवाले उसलाई क्याम्पस जान लगाउनुहुन्छ, जे लेखे पनि भयो। अर्को छ, विद्यार्थीहरू कराए। ल अब भन्नुहोस्, विद्यार्थीहरू कराए। अब हामीले के गर्नु पर्यो त? हामीले विद्यार्थीहरूलाई कराउन लगायौँ भनेर लेख्दा पनि भयो, गुरुले विद्यार्थीलाई कराउन लगाउनु भयो भनेर लेख्दा पनि भयो, रामले विद्यार्थीहरूलाई कराउन लगायो भनेर भन्दा पनि भयो, जे लेख्दा पनि पाइयो। ल लेखौँ, हामीले विद्यार्थीहरूलाई कराउन लगायौँ। ल यसरी तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। ठिक छ। ल यो हामीले आज प्रेरणार्थक वाक्यहरूलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा मजाले सिक्यौँ। तपाईँले पनि सायद सिक्नुभयो होला। यो स्क्रिनसट गर्नुहोस् त। ल ढ्याक्क लाएर स्क्रिनसट गर्नुहोस् यति।
यति स्क्रिनसट गर्नुहोस् अनि आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोस्। त्यसपछि फेरि यो पनि स्क्रिनसट गर्नुहोस्, आफ्नो कपीमा लेख्नुहोस्। त्यसपछि तपाईँलाई प्रेरणार्थक जिन्दगीमा कहिले कन्फ्युजन हुँदैन। र मुख्य कुरा यो तिनवटा कुरा तपाईँले कहिले पनि नबिर्सनु। ल, सो आजको लागि मैले यति नै गरेँ। हाम्रो प्रेरणार्थक भन्ने टपिक हामीले राम्रोसँग सकायौँ। तपाईँहरूले यो भिडियोलाई दोहोऱ्याएर तेह्राएर हेर्नुहोला र यस्तै यस्तै अरू भिडियोहरू हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूले देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल लेखेर आफूले पढ्ने क्लास र आफूले पढ्न खोजेको सब्जेक्टको नाम लेख्नुहोस्। जस्तो इक्जाम्पलको लागि Nepal online school class 10 English, Nepal online school class 10 Nepali यसरी लेख्नुभयो भने तपाईँले खोजेको क्लासको, खोजेको सब्जेक्टको हामीले बनाएको भिडियो भेटाउनुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। हामीले अहिलेसम्म 50,000 भन्दा पनि धेरै भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा अपलोड गरिसकेका छौँ र अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट निःशुल्क रूपमा पढिराख्नु भएको छ फ्रीमा। र तपाईँले पनि यो सुनौलो मौकाको फाइदा उठाउन सक्नुहुन्छ। युट्युबमा मात्रै होइन, फेसबुक, टिकटक, भाइबर, वाट्सएप, इन्स्टाग्राम जस्ता सम्पूर्ण सोसल मिडियाका प्लेटफर्महरूमा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुभयो भने हाम्रो विभिन्न ग्रुपहरू, विभिन्न एकाउन्टहरू, विभिन्न च्यानलहरू भेटाउन सक्नुहुन्छ। तपाईँहरूले ती च्यानलहरूमा जोइन भएर, ती ग्रुपमा जोइन भएर त्यहाँ भएका भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हेर्नुभयो भने धेरै ज्ञान हासिल गर्न सक्नुहुन्छ। आफ्नो कन्सेप्टलाई राम्रो गर्न सक्नुहुन्छ भने आफ्नो इक्जाम पनि राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई भिडियोले पुगेन, होइन म चाहिँ पर्सनल ट्युसन क्लास नै लिन्छु भनेर भन्नुभयो भने त्यसको पनि हामीसँग व्यवस्था छ। त्यसको लागि तपाईँहरूले हाम्रो यो सम्पर्क नम्बर 9849595895 यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले म्यासेज गर्नुपर्यो। तपाईँहरूलाई कुन क्लासको ट्युसन पढ्न मन लागेको छ त्यसको म्यासेज लेखेर हामीलाई पठाउनुहोस्। एकदमै कम शुल्कमा, न्यून शुल्कमा हामी तपाईँहरूलाई ट्युसन पढाउँछौँ है त। सो यति भन्दै हामी चाहिँ आज बिदा लिन्छौँ। तपाईँहरूको साथ र सहयोग को कारणले गर्दाखेरि नेपाल अनलाइन स्कुल अहिले उचाइमा पुग्न सफल भएको छ र तपाईँहरूलाई यसको लागि नेपाल अनलाइन स्कुलको टिम र म स्वयं कृष्णदास पनि हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने बाचाका साथ म आज बिदा लिन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।